ए सीता, के भयो तिमीलाई?
ए दिदी नमस्ते। होइन, त्यस्तो केही भएको होइन।
किन लजाएकी? लजाउनु पर्दैन, बरु भन न के भयो?
हुन त हो के रे दिदी, फेरि हजुरलाई कसरी भन्ने खै?
यस्तो कुराहरूमा लाज मान्नु पर्दैन सीता, बरु भन न कति महिनामा सुरु भयो नि?
4 महिनामा सुरु भयो।
ए हो र? अब त पहिलो चरणको गर्भजाँच पनि गराउनु समय भएछ। स्वास्थ्य चौकी जान चाहिँ नभुल्नु है सीता।
हुन्छ नि दिदी, म एकचोटि आमासँग सल्लाह गर्छु अनि त्यसपछि जान्छु।
ए हुन्छ। अनि सुन न, यो आइरन चक्की र जुकाको औषधि सीता।
हवस् दिदी, हुन्छ।
ए ल म गएँ सीता।
कहाँ गयो बाउ? त्यहाँ छ? छैन। त्यता छ? त्यता पनि छैन। कहाँ बुढीले देखेको? ए बुढी, कहाँ गएछ फेरि यो? गाउँ डुल्दा ठिक होला त्यसलाई फेरि। कहाँ आफूलाई ढिला भइसक्यो मिटिङमा जानलाई। ए बुढी,
के भयो के भयो, किन कचकच गनगन गरिरहेको?
कहाँ गयो मेरो
के गयो, के कहाँ गयो, के कता गयो?
जुत्ता? जुत्ता
ए जुत्तो खोजेको खुबै होइन? आफ्नो सामान एउटा र्याकमा राखेर राख्न सकिँदैन?
राखेको त हो नि, एउटा छ एउटा छैन।
तपाईँले एउटा खुट्टामा त लाएर किन डुलिराखेको?
त्यही खोज्न पठायो नि तँलाई।
खोजिराखेको एउटा सामान पनि कतिखेर दौराला आशीर्वाद कहाँ गयो भनेछ, कतिखेर एउटा जुत्तो लाछ, जुत्तो कहाँ गयो भनेछ। म नोकरानी हो कि स्वास्नी हो र?
ढिलो भइसक्यो त, माथि मिटिङमा जानु छ यार।
जानु छ मिटिङमा, जति बेला पनि मिटिङ भनेछ हिँडेछ, मिटिङ भनेछ, काम छैन काज छैन, खालि मिटिङ।
आज कराउने भयो अध्यक्षजीले। कुलाको बजेट बढ्दै थियो, त्यही पनि फुत्किने होला। छिटो गर्दा।
बजेट काम नपाएर खालि उहाँ पर कुकुरले लिएर पो गएछ जुत्ता त, लगेछ।
ओहो, आफै खोज्न पऱ्यो। कहाँ गएछ त? ए यहाँ रहेछ, यहाँ रहेछ।
आमा,
के भयो फेरि तँलाई?
म आज स्वास्थ्य चौकी जान्छु है।
जानु परेछ स्वास्थ्य चौकी, काम नपाएर स्वास्थ्य चौकी जाने है?
स्वयंसेविका दिदीले बोलाउनु भएको थियो।
बोलाउनु भएको छ, उहाँको त काम छैन काज छैन, त्यही भएर उहाँ त घुम्ने कुर्छ ट्याक्क बस्नुहुन्छ। अनि तँलाई काम गर्न यतातिर तँलाई दुःख भयो, अनि त्यही भएर बोलाउनु भएको गफ छाट्नको लागि, बुझिस्? परेको छैन जान, यत्रो घरमा काम छ भने थाहा छैन तँलाई? स्वास्थ्य चौकी जान्छु भन्छ, बडो काम नपाए चाहिँ।
कति कराउँछ ए, कति कराउँछ यो? अहिले कसो बुहारीको कुरो सुने पनि हुन्छ है। ओहो, सासू भनेर जनाइहाल्नुपर्छ है।
सुन्ने तपाईँको बुहारी भन्नु त स्वास्थ्य चौकी जान्छ गफ गर्नको लागि जान्छन्, काम त नपाएर खुबै घर काम नपाए चाहिँ।
जान्दैन त जान्दै बुहारी, यो सासू जातै यस्तै हो कि, सासू कुरो सुन्नुहुन्न। स्वास्थ्य चौकी नै जानु ल।
हवस् बुवा, हुन्छ।
म मिटिङमा ढिला भएको छ, पछि आएर कुरा गरौँला है।
हवस् हुन्छ।
ल ल। ओहो, मिटिङमा ढिला भइसक्यो, सबै जम्मा भइसक्यो होला। कति बेला पुग्ने होला टाढाको बाटो। ओहो नि, छिटै आउँछु भनेर फोन गरेको थिएँ, ए ढिलो भइसक्यो। ओहो,
ए बा, के हो के भुइँ भुइँ हेरेर? नमस्कार।
ए नमस्ते बाबु, नमस्ते।
के खोज्दै हुनुहुन्छ भने?
होइन, मिटिङमा अलि हतार छ बाबु, छिटो छिटो हिँडेको
ए मिटिङमा ठुलो मान्छे बडो मान्छे हेर त टोपी टडक्क पारेर।
हो बाबु।
अनि बालाई एउटा कुरा भन्न मन थियो मलाई।
के भयो?
बधाई छ है बा तपाईँलाई।
के को भाउ?
बुढाले थाहा नपाए चाहिँ गर्छन्। हजुर बा भन्दै हुनुहुँदैछ नि त।
कसले भन्यो भाउ?
स्वास्थ्य चौकीमा कुरो चल्दै थियो।
ए हो र बा?
अनि यहाँ सुन्नुहोस् त बुवा, तपाईँको बुहारीको चौथो महिना लाग्न सुरु गरेछ है।
हजुर बा। ए हजुर बा।
बुहारीलाई पहिलो पटक गर्भजाँच गराउन स्वास्थ्य चौकी ल्याउन नबिर्सनु है।
ए हुन्छ बा, हुन्छ।
अब जुकाको औषधि र आइरन चक्की खुवाउनुपर्छ।
ए हो र बा?
थाहा छ नि के हो आइरन चक्की भने त?
अलि थाहा भएन भाउ, त्यो के हो त्यो भनेको?
आइरन चक्की भनेको यस्तो चक्की हो बुवा, तपाईँको बुहारी सुत्केरी हुने बेलामा बढी रगत गएर मृत्यु हुने सम्भावनालाई कम गराउने एउटा आइरन चक्की हो, जसले रगतको परिपूर्ति गर्ने काम गर्छ।
तपाईले चौथो महिना लागिसके पछाडि सुत्केरी भएको 45 दिनसम्म आइरन चक्की खुवाउनुपर्छ बुवा। कुरा बुझ्नुभयो? अनि नियमित रूपमा चौथो महिनामा, छैटौँ महिनामा, आठौँ महिना र 9 महिनामा गर्भ जाँच गराउनुपर्छ।
ए हो र बा?
हजुर, 4 पटक गर्भ जाँच गराए बापत स्वास्थ्य चौकी अथवा केन्द्रले तपाईलाई 800 रुपियाँ दिन्छ। कुरा बुझ्नुभयो? अनि एउटा तपाईलाई भन्न थियो, एउटा हरियो झन्डा थियो मसँग।
के भयो?
कहाँ गएछ हरियो झन्डा? हरियो झन्डा तपाईको घरमा पनि गर्भवती महिला रहेछ है भनेर स्वास्थ्यकर्मी तथा स्वयंसेविकाहरूको नजर पुग्ने गर्छ।
हजुर बा। बाबु यो खाटामा राखेर पनि हुन्छ घरमा?
ए भगवान, खाटामुनि राख्ने होइन बा, यो अलि देखिने ठाउँमा धुरीमा झुन्ने हुने, यसरी यसरी राखेर यसरी झुन्ड्याइयो भने बाटोमा हिँड्ने कोही हुनुहुन्छ भने अथवा स्वास्थ्यकर्मीहरू, स्वास्थ्य चौकीका इन्चार्जहरू अथवा कोही पनि त्यो हरियो झन्डा देख्नुभयो भने निगरानीमा पर्छ तपाईँको घर भनौँ, एक किसिमले गर्भवती महिलालाई स्याहार पुग्छ भनौँ न, केही पुगेको छैन कि भनेर आउने सोधखोज गर्ने गर्नुहुन्छ। त्यही भएर यो हरियो झन्डा राख्नुहोस्, यो हरियो झन्डा उ गर्नुहोस् होइन।
ए
सुन्नुहोस् त, त्यो आइरन चक्की खुवाउन चाहिँ नबिर्सनु है त। स्वास्थ्य चौकी ल्याउनै पर्छ तपाईँले अनिवार्य रूपमा।
हुन्छ बाबु,
केही समस्या पर्यो भने भनिहाल्नुहोस्, केही फिक्री गर्नु पर्दैन, समस्या परे भनिहाल्नुहोस्, स्वास्थ्य चौकी आइहाल्नुहोस् है।
ल बाबु ल, हुन्छ बाबु हुन्छ।
ल मलाई हतार छ बुवा, म अहिले जान्छु।
मलाई पनि म पनि मिटिङमा जान्छु।
ल ल ल हुन्छ बा, नमस्कार।
ल ल। ओहो नि, डाक्टर साहबले भनेको कुरा पनि ठिकै हो। मिटिङमा गाली खाइए खाइयोस्, पहिला त घरमै जानु पर्यो, स्वास्नीलाई भन्नु पर्यो बुहारीलाई स्वास्थ्य चौकी लैजा भनेर। फर्किनु पर्यो घरतिर। बुढी, ए बुढी, कहाँ गएछ फेरि? कहाँ गाउँ टोल्न गयो भने फेरि?
के भयो? के को गाउँ डुल्नु नि? तलतिर माथितिर झर्नु पनि छैन क्या मलाई त।
कहाँ हो त?
कहाँ हुनु, यता भान्सातिर बसिरहेको म।
ए ल ल, म त्यतै आएँ, ल बस बस।
के भयो? के भयो?
सुन्न सुन, बस त।
के भयो?
अघि मिटिङमा जाँदै थिएँ कि है,
ओहो, आज त बजेट धेरै पर्यो क्या बुढा।
सुन्न सुन, अनि बाटोमा डाक्टर साहब भेट्नु भयो क्या, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो बुहारी छिन् नि, तिनलाई स्वास्थ्य चौकी लानुपर्छ रे, धेरै फाइदा हुन्छ अरे।
फेरि स्वास्थ्य चौकी? ओइ बुहारीले त्यही स्वास्थ्य चौकी, तिमीले पनि त्यही स्वास्थ्य चौकी, किन जानु पऱ्यो स्वास्थ्य चौकी?
ओहो नि कति कराउँथ्यो कति कराउँथ्यो। पठा न पठा।
किन पठाउनु? मैले त मरे पनि पठाउन्न मैले स्वास्थ्य चौकी।
ओ हान्छ क्या
परेको छैन जानु स्वास्थ्य चौकी। किन जानु पऱ्यो स्वास्थ्य चौकी? काम छैन घरमा, काम मात्र गर्नु भन्ने छैन, उसलाई चाहिँ गफ गफ स्वास्थ्य चौकी पठाउने।
पठाइदे पठाइदे,
पठाउँछ, पठाउँला मैले।
धेरै फाइदा हुन्छ अरे के?
हुन्छ धेरै फाइदा। के फाइदा हुन्छ?
हान्छ कि अहिले आउँछ है अरे, जानु पर्यो यार।
ल भर पनि छैन पिटे खाने। ओ सीता, कहाँ गयो यो? सीता?
हजुर आमा,
ए हजुर आमा, कहाँ गयो सीता यति बेलासम्म?
कोठामा सुतिरहेको थिएँ आमा।
किन सुत्नु पर्यो कोठामा?
आज खासै सन्चो थिएन त्यही भएर।
खासै सन्चो छैन। जब त पाउने भएपछि सधैँ सन्चो भएन होइन? पाउने भएपछि सुत्नु पर्छ, हामीले पाएनौँ। म जो सन्चो छैन, घरमा यत्रो थुप्रो काम छ भने थाहा छैन। खुरुखुरु लाएर पानी लिन जा अब त। के को सुत्ने हो?
आज म पानी लिन जान्न आमा।
पानी लिन।
म आज पानी लिन जान्न आमा।
यतातिर के गर्नु? लप्पट हाल्ने म। काम छैन क्या? ए, गइहाल, खुरुखुरु लाएर काम अरूमा जान्दैन, खुरुखुरु लाएर पानी लिन जा त। यहाँ काम छ धेरै, धेरै काम छ, गइहाल खुरुखुरु लाएर।
हस् आमा, हुन्छ।
ए सीता, यस्तो गर्भावस्थामा काम गर्नु हुँदैन।
ए नमस्ते दिदी।
नमस्ते।
के गर्नु दिदी, मैले नगरे कसले गर्छ र?
के कुरा गरेको यस्तो? यस्तो गर्भावस्थामा काम गर्दा आमा र बच्चा दुवैको खतरा हुन सक्छ नि सीता।
हो के रे दिदी, कुरै बुझ्नु न घरकोले।
कहाँ यस्तो भनेर हुन्छ? कुरा बुझाउन सक्नु पर्यो नि। फेरि म तिमीलाई भनेको थिएँ स्वास्थ्य चौकी जान, आइरन चक्की खान, जुकाको औषधि खान र टिटी सुई लगाउन। तिमी त्यो लगायौ त, गयौ त?
नै गएन दिदी,
किन गएनौ?
घरकोले जानै दिन्नन्।
यस्तो कुरा गरेर हुँदैन सीता, आफ्नो र बच्चाको ख्याल गर्नु पर्यो नि सीता।
हुन त हो के रे दिदी, अब घरकोले कुरा नबुझेपछि के गर्नु?
म बुझाइदिन्छु तिम्रो परिवारलाई, हिँड म जान्छु तिमीसँग। पख पख म लगिदिन्छु नि त गाग्री है।
हस् दिदी।
ल हिँड जाऊ।
ओहो, उठ्न त बिहानै उठाएको जान्न भन्दै थिएँ। 5 बजे गएको बुहारी 3 घन्टा भइसक्यो, अहिले 8 बज्यो, आएको छैन पानी लिन जाँदाखेरि। यति बेलासम्म त मैले 3 खेप पनि लिएर आइसक्थेँ। ए भगवान, यो घरको काम मात्र गर्नु नोकरानी रहेछु क्या म?
कति कराएको खालि ढेक्रै फुट्ने गरी कराउने भयो यो त। ओहो
किन नगराउनु?
किन नगराउने?
सुन सुन, साह्रै तिर्खला एक लोटा पानीले त
के पर्यो? पानी, ए पानी, शर्म छैन पानी माग्ने मजा।
फेरि यसले त पानी लोपो खुवाउँछ यार।
तपाईँको बुहारी भनौँ त म पानी लिन गएको फर्केर आएन।
कतै यसो गफसफ गर्ने होला नि त।
खानु भनेको छ पानी होइन मजा। छैन पानी सानी, छैन पानी सानी छैन, जता गएर खाने नि खाने, मलाई मतलब छैन।
ठुलबाको घर जानु पानी खाने, यसले मार्ने।
घरका काम के गर्नु छ सबै यस्तो बुढेसकालमा पनि।
ए आमा नमस्ते।
नमस्ते नानी, नमस्ते। बिहान पानी लिन गएको मान्छे यति बेला त्यो माथि पनि स्वयंसेवीको नानीलाई बरै पानी बोकाएर बरै बरै। ओहो, लाज शर्म छैन क्या आजकलका बुहारीलाई भन्छु के।
यस्तो कुरा होइन नि आमा, यस्तो काम गराउँदा आमा र बच्चा दुवैको ज्यान जान सक्छ आमा।
ए नानी, मैले के पनि गल्ती गरेको छु र? जहाँ म एक गाग्री पानी लिन जा आइज भन्दैमा मैले गल्ती गरेको भए?
यस्तो कुरा होइन आमा, यस्तो अवस्थामा काम गराउँदा तपाईँले आफ्नै सदस्य गुमाउनु पर्ने हुन्छ नि आमा।
ओहो नानी, तपाईँ सिकाउन आउनुभएछ बल्ल आज होइन? हामीले यत्रो डाँडा काँडा डोको बोक्दै पानी लिन जाँदै गर्दाखेरि यत्रो छोरछोरी जन्माएर डाँडा काँडा ढाक्ने बनायौँ होइन? तपाईँले आएर अहिले मलाई सिकाउँदै हुनुहुन्छ।
यस्तो अन्धविश्वासको कुरा नगर्नुहोस् आमा। यस्तो अन्धविश्वासको कुरा गर्दा आमा र बच्चा दुवैको ज्यान गएको कुरा कोही सुन्नु भएको छैन तपाईँले आज पनि।
सुन्दिनँ मैले, 10वटा छोरछोरी मैले पाएँ, मर्न पनि मरेन, म पनि जिउँदै छु, केही भएको छैन। मैले सुन्दैन सुन्दिनँ, तपाईँको कुरा बुझ्न पनि बुझ्दिनँ। तपाईँकै परिवारलाई गएर सम्झाउनुहोस्, मेरो परिवारलाई मैले जे गर्छु गर्छु, तपाईँले यहाँ सिकाउन नै परेको छैन, जे गर्नुहोस् गर्नुहोस्, मैले सुन्दिनँ।
ए सीता सुन त, यस्तो कुरा आमाले बुझ्नुहुन्न। फेरि आमा अलि पुरानो पनि पर्नुभयो, यस्तो कुरा नबुझेको कारणले गर्दा तिमीले आफ्नो र बच्चाको ख्याल गर है सीता।
खस दिदी हुन्छ।
ल म गएँ सीता।
ल हुन्छ दिदी, ल।
अया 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 आमा आमा
के भयो फेरि चिच्चाको चिच्चाइ? के भयो? के भयो दुख्यो पेट फेरि? ए मैले बुझेँ बुझेँ, तेरो त महिना पो लागेको थियो है सीता, साँच्चै। ओहो महिना लाग्थ्यो, अब यसले बच्चा पाउने भयो, अब नाति पनि पाउने भयो त नि। हजुरआमा त पक्कै बन्ने हो अब त। नहात्ते त एकैछिन सीता, नहात्ते न, ए एकैछिन हो कि नहात्ते, भर्खरै भइहाल्छ नि त। नहात्ते नहात्ते, मैले एकछिन झोल पकाउँछु है। आइज आइज, यो एक गिलास झोल खा त स्वाट्टै भइहाल्छ। के को आया खाना पहिला एक गिलास पुरै भ्याउनु पर्छ। पुरै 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 स्वाट्टै भ्याउनु पर्छ। पे पे पुरै पे न त। सीता के भयो? यो त बोल्नै छोडियो। ओए ए ठुलेका बाउ, ओ ठुलेका बाउ, ए ठुलेका बाउ, ए बुढा, यो कहाँ गएछ नि बुढा?
के भयो के भयो
ए यो सीता हातेर हैरान भयो कि या के भयो? यसलाई व्यथा व्यथा त लागेको तपाईँलाई थाहा थियो, 2-3 दिन भइसक्यो। खोइ अहिले त बोल्दिनँ कि यहाँ त बोल्नै छोड्यो, के गर्ने हो?
के भएछ फेरि बुहारीलाई? ओहो फेरि कस्तो समस्या आइलाग्यो।
ओहो यहाँ त बोलिने को लौ नि, छिटो छिटो के गरौँ, धामी झाँक्री कता छन् खोजौँ कि? ए
ल रोक रोक, हेर्दै गर, म यसो गाउँतिर गएर आउँछु।
छिटो छिटो भन्दा छिटो है,
ओहो जान्छु त भनिहाल्यो, गोजीमा पैसा छैन, गाडीले सित्तैमा लान्न, कहाँ पो माग्नु जाने होला त, यसो जानु पर्यो। बाबु पैसा छ? सापट कि छैन? बाबुसित जाइन्छ, कसरी छ होला त? बाबु ठिक छ?
नहात्दै नहात्दै।
पैसा छैन। ए बा,
के हालत बनाएर राखेको कि 3-3 दिनसम्म घरमा?
अब बुढो पैसा खोज्न जाँदा ठिक्क भयो बाबु, के गरौँ? हेर्नु न छिटो हेर्नु त।
ए बा, पैसा खोज्न पर्दैन, 2000 रुपियाँ यातायात खर्च भनेर दिन्छ स्वास्थ्य चौकी अथवा केन्द्रले भनेर त्यतिचोटि भन्दा तपाईँलाई लागेन?
बिर्सेछु बा।
ए भगवान, यस्तो स्वास्थ्य जस्तो क्षेत्रमा पनि खेलवाड गर्ने हो, बिर्सिने हो।
के मान्छे हो तपाईँ घरको मुली भएर? अनि तपाईँलाई 4 चोटि चेक जाँच गराउनुहोस् भनेको थिएँ मैले, चौथो महिनामा, छैटौँ महिनामा, आठौँ नौ महिनामा 800 रुपियाँ दिन्छ भनेर भने होइन तपाईँलाई। अनि स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रमा प्रसुति गराउँदा 1000 रुपियाँ गाउँपालिकाले प्रोत्साहन स्वरूप भत्ता दिन्छ भनेको थिएँ मैले तपाईँलाई। ए तपाईँको बुद्धि कहिले आउने के? एकछिनै म हेरिदिन्छु।
हुन्छ बाबु।
ओहो, आँखा पनि सेतै छन् बिचरा।
ल नि बाबु हेर्नु न छिटो छिटो।
सीता, ए सीता, खै त केही पनि धड्कन न त। ओहो,
बाबु छिटो न छिटो। ल न नाति चाहिन्छ, नाति चाहिएको कि हामीलाई त।
चाहिँ केही पनि छैन त पेटभित्र त। अब उनी संसारमा रहेनन् बा।
ए बाबु के भन्नुभयो फेरि?
तपाईँको लापरवाहीले गर्दा आज उनको ज्यान गयो।
ल नि बाबु के भन्नुभयो? बचाइदिनु पर्यो सीतालाई।
के भनेको बाबु? के भनेको? मैले मेरो छोरालाई कुन
अब तपाईँले मेरो जस्तै घरमा यस्तो घटना कसैको पनि नघटोस् भनेर गाउँ गाउँमा गएर चेतना जगाउनु पर्यो, जनचेतना फैलाउनु पर्यो, स्वास्थ्य सम्बन्धी सचेतनामूलक नाटक गर्नु पर्यो दुई चारजना मान्छे खोजेर।
हुन्छ बाबु,
अनि यो हरियो झन्डा पनि गाड्न लगाउनु पर्यो। ल है तपाईँ घरमा गर्भवती रहेछ, यो हरियो झन्डा गाड्नुहोस् भनेर भन्नु पर्यो। तपाईँले जस्तो हनुमान बनाउने होइन, त्यो टालो बनाउने होइन, त्यसको महत्त्व बुझ्नु पर्यो नि त बा।
हुन्छ बाबु।
बुद्धिजीवी भन्नुहुन्छ त खुबै आफूलाई। रोएर फाइदा छैन बा। यहाँ सुन्नुहोस्, आइरन चक्की नियमित रूपमा खुवाउनु पर्छ भनेर मैले तपाईँलाई भन्दा भन्दै पनि तपाईँले वा व्यवस्था गरेर स्वास्थ्य चौकी नल्याएर प्रसुति गराउन घरमै 3-3 दिनसम्म राखेर होइन, अनि गर्भवती भएको बेलामा गरुङको भारी बोकाएर आज यो अवस्था भएको हो। तपाईँको छोरासित कसले बिहे गर्छ? अब यो घरमा को आउँछ यस्तो हत्या गर्ने? हेर्नुहोस् त, यो व्यवस्था गरेर लापरवाही गरेर आफ्नै छोरी मार्न कसले पठाउँछ तपाईँको घरमा? कुरा बुझ्नुभयो?
बुझेँ बाबु, बुझेँ।
ल भयो।